कस्तो रहेछ भने सफा गर्नु त राम्रै कुरा हो, तर हामी सफा गर्ने नाउँमा जे चिज सेल्फ क्लिनिङ हो, कान भनेको आफसे आफ सफा हुनुपर्ने चिज हो। जेनरली कस्तो देखिन्छ भने यहाँ चाहिँ एउटा जोइन्ट हुन्छ, जोइन्टभन्दा बाहिरपट्टि मात्रै कानेगुजी बन्ने कुरा हुन्छ र यो जोइन्ट चलेपछि बिस्तारै कानेगुजी कानभन्दा बाहिर निस्किने हो। हामी के गर्छौँ भने कान सफा गर्ने निहुमा त्यसलाई त्यसभन्दा पछाडि फ्यालिदिन्छौँ, जुन कि अब सधैँ जम्मा भइराख्ने हो। यही जम्मा हुँदा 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 कानभित्र कानेगुजी जम्दो रहेछ। खास भन्यो भने कान सफा नगर्नु नै कान सफा गर्नु हो। तपाईँ गर्नु भएन राम्रो हुन्छ, एक नम्बर कुरा। अर्को के रहेछ भने इयरबड बजारमा पाइन्छ। इयरबड भनेको त्यो कपास त्यसमा राखिएको हुन्छ। अब शरीरका जति पनि भित्री अङ्ग छन् यो ओसिलो हुनुपर्दो रहेछ। त्यो कपास तपाईँ भित्र राख्नुभयो भने सबै त्यहाँको नमी सोसेर लग्छ र सुक्खा हुन्छ। सुक्खा हुँदा जिउ त चिलाउँछ भने कान फेरि चिलाउँछ, फेरि हामी इयरबड राख्छौँ, यसरी साइकलमा चलिराख्छ। नटसेलमा भन्नुपर्दा कान सफा तपाईँ आफै नगर्नुहोस्, यही हो कानको हेरविचार। जेनरली थोरै फोहोर भयो भने त्यो चाहिँ बिगार गर्दैन, त्यो राम्रै हो, किनभने किरा फट्याङ्ग्राहरू कानमा जान सक्छ, त्यसलाई चाहिँ त्यसले भगाउँदो रहेछ, कानमा नमी क्रिएट गर्ने गर्छ। थोरै कानेगुजी निकाल्नु पर्दैन। जब धेरै हुन्छ र कान दुख्न सुरु हुन्छ त्यति बेला चिकित्सकको परामर्श लिनु बाहेकको अरू उपाय छैन, हैन। अब धेरै दुखिरहेछ भने दुखाइ कम गर्ने औषधि खाने, भोलिपल्ट डाक्टरकोमा गएर भेट्ने। तर त्यसलाई म निकाल्ने प्रयास गर्छु, तपाईँ निकाल्ने प्रयास गर्नुभयो भने झन घाउ बनाएर बल्झाउने काम मात्रै हुन्छ। त्यसैले गर्दा समयमै आफ्नो सिम्टोमेटिक ट्रिटमेन्ट त जहाँ पनि गर्न पाइयो, दुखाइ कम गर्न जहाँ पनि पाइयो, तर उपचारको लागि चाहिँ सम्बन्धित नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कहाँ नै गएर भेट्नुपर्ने हुन्छ। यस्तो कुनै छैन, हैन, यति दिनमा भेट्नुपर्ने, यति समस्या छ भने भेट्न आउने हो, हैन। आफ्नो शारीरिक स्वास्थ्यको लागि वर्षमा एकपल्ट हेरिदिउँ न त, हैन, कानमा केही छ कि, कति कुरा त आफूलाई थाहा पनि नहुन सक्छ, एसिम्टोमेटिक हुन सक्छ भित्र अर्कै। वर्षमा एकपल्ट चाहिँ नाक कान भित्री अङ्ग हो, आफै हेर्न सकिँदैन, त्यसैले गर्दा डाक्टर कहाँ भेट्दा राम्रो।